खोज्दै हिँड न, मर्निङ वाक गर्दा देख्छौ त भन्नुभयो हो भनेर। अनि म चाहिँ कलेक्सन गर्दै थिएँ। ब्लू कलर चाहिँ मेरैमा थियो, त्यो रेड र व्हाइट चाहिँ मैले भेला गरेको थिएँ। अनि भेला गर्दा गर्दा धेरै बनाएर ल्याइजाउँ भनेको त फेरि यहाँ रोप्दै गर्नुभएको रहेछ, मिडियाहरूले पो खिच्दै हुनुहुन्थ्यो अरे। म त फेरि देखिनँ कि, म चाहिँ फेरि कस्तो भिडियो मात्रै हेर्छु भने जस्तै तपाईँहरूले मलाई भेटी लगाएर खिच्नुहुन्छ नि, त्यो चाहिँ म आउँछु कस्तो बोलेछु भनेर खोजी खोजी हेर्छु, अरू चाहिँ वास्ता गर्दिनँ। हुँदा पनि यो पनि राम्रो देखियोस् भनेर पहिले केही थिएन। अनि त्यसो भन्नुभयो मलाई, त्यो भनेर होइन नि, उहाँहरूले सघाउनु भयो, धन्यवाद होइन उहाँहरूलाई। तर यस्तो मैले चाहिँ यस्तो भन्नु खोजेको, अब ए मलाई यसो पनि भन्नुभयो क्या घरमा, होइन 3 दिन गएको फुल रोप्नु त्यहाँनिर, अनि तिमी चाहिँ भन्नुभयो। अनि कसले कमेन्ट पनि लेख्नु भएको थियो, जानकारी नगरेको भएदेखि दुःख लागेको थियो, तर जानकारी गराएको रहेछ, ठिकै छ सानो मन नगर्नु भन्नुभएको थियो। यस्तो हो, दाइले चाहिँ कलेक्सन गर भनेर मलाई त्यहाँ भन्नुभयो। अनि मैले गर्दैछु रोप्नुलाई, उहाँहरूले फेरि रोपेर भिडियो के अरे युट्युबतिर छ।
आइसक्यो।
अनि दाइलाई पनि फोन गरेँ, दाइ अनि यस्तो भन्नुहुन्थ्यो, अनि यस्तो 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 पो भयो त हौ, यस्तो यस्तो रहेछ त भनेर भन्दा यता रोप भन्नुभयो क्या। ओ यतातिर त्यो बिपीको रेलिङतिर त्यहाँनिर ठुल्ठुलो यस्तो यो बेगामेलीहरू पनि रोप्नुपर्छ। उहाँहरूले चाहिँ यो भिरमा यो हर्कदास दाइले बाँदरै जतिको झुन्डेर एक हातले पक्रिने एक हातले काट्ने गरेर फाँडिदिनु भयो क्या।
5 किलो बनाएको, 5 किलो।
अनि त्यसरी फाँडिदिनु भयो। उहाँहरूले रोपिदियो भनेको मेरो गुनासो होइन कि भाइ, उहाँहरूले चाहिँ उसले भ्याउँदै नभ्याएर रोप्दै नरोपेर कि प्रमाण हुनु पर्यो, ल फुल रोप है भन्दाखेरि म त सक्दिनँ, म रोप्दिनँ भनेको प्रमाण भए चाहिँ ठिकै हो, म चाहिँ त्यही बुझाउँथेँ। अनि 4-5 दिन अगाडि आएर रोपिराखेको छु, गइरहेको छु, त्यस्तो आउँदा त त्यही माथि हो मेरो गुनासो, अरू मैले केही पनि किन दिदी भनेको होइन, राम त्यहाँ फोटो खिच्ने हो क्या, राम आओस् न भन्नुभयो।
अलिकति नमजा।
अनि राम दाईलाई पर्खिँदा पर्खिँदा 6 बजिसक्यो, आउनु हुँदैन। बल्ल बल्ल अनि राम वानेम दाईलाई नै त्यहाँ बोला गर्नु लाएँ, त्यहाँ मुनि हुनुहुँदो रहेछ। अनि आउनुभयो, रोप्यौँ। अनि मिना दिदीले नि एउटा फोटो खिच्नुलाई चाहिँ रोप यस्तो गर्छु बहिनी भन्नुभयो, हुन्छ लु गरौँ न भने। अनि रोप्यौँ। अनि पछिबाट दाइले राम दाईले भन्नुभएको थियो, बहिनी यहाँनिर त्यो बाह्रमासी फुलहरू रोप्नुपर्छ भन्नुभयो। अनि कस्तो भन्दा त्यो तारा फुल रहेछ।
तारा फुल हो।
अनि मसँग त दाइ एउटा कलर मात्रै छ हौ भनेको, अँ खोज न यताउता बाटो उता नर्सरीमा जान्छु भनेको, होइन जति पाउँछ बाटोतिर खोज्दै हिँड न, मर्निङ वाक गर्दा देख्छौ त भन्नुभयो हो भनेर। अनि म चाहिँ कलेक्सन गर्दै थिएँ। ब्लू कलर चाहिँ मेरैमा थियो, त्यो रेड र व्हाइट चाहिँ मैले भेला गरेको थिएँ। अनि भेला गर्दा गर्दा धेरै बनाएर ल्याइजाउँ भनेको त फेरि यहाँ रोप्दै गर्नुभएको रहेछ, मिडियाहरूले पो खिच्दै हुनुहुन्थ्यो अरे। म त फेरि देखिनँ कि, म चाहिँ फेरि कस्तो भिडियो मात्रै हेर्छु भने जस्तै तपाईँहरूले मलाई भेटी लगाएर खिच्नुहुन्छ नि, त्यो चाहिँ म आउँछु कस्तो बोलेछु भनेर खोजी खोजी हेर्छु, अरू चाहिँ वास्ता गर्दिनँ। अनि युकेबाट नि भन्नुभयो मेरो आफन्तहरूले, अनि तपाईँले रोप्नु भएको त फेरि अर्कैजनाहरू यस्तो यस्तो भनेर भन्नुभयो। अनि फेरि अर्कै साथीहरूले नि फोन गरेर भन्नुभयो बाहिरबाटै जिस्केर, तिमीले बेचेको हो तिम्रो फुलबारी त, अनि खुब प्रशंसा गर्थ्यौ, तिम्रो जहिले टिकटक फेसबुक युट्युबभरि हुन्थ्यो, अनि अहिले त अर्कै अङ्कल र आन्टीले गर्दै हुनुहुन्छ, तिमीले सक्यौ नगरेर स्याहार्नु छोडेको हो भन्नुभयो। अनि भन्यो, अनि होइन त्यस्तो छ होइन, म हेर्छु है भनेर अनि युट्युब उहाँहरूले नि मलाई पठाइदिनु भयो। अनि हेर्दाखेरि चाहिँ यस्तो भन्नुभएको थियो दिदीहरूले चाहिँ त्यहाँनिर, सानोले भ्याउँदै भ्याएन रोप्नु भनेको, रामले एक बोरा लिएर छोडिदिएको थियो अरे, फुल मरेछ भन्नुभयो र बोल्नु भएको थियो। अनि दिदीले मलाई एकचोटि भन्नु भएको थियो भेटेर, अनि दिदी खोइ त म 2-3 दिन अगाडि गएको, त्यहाँ त केही पनि थिएन त भनेको। अनि उहाँले त्यही कुरा नि गर्नुभएको छ, मऱ्यो अरे भनेर, तर थिएन यहाँ। उहाँले भन्नुभएको थियो, म भोलिपल्टै आएँ नि त तपाईँहरूसँग तल त्यो उमा भेटेको दिन क्या, त्यो के अरे 0 पोइन्ट माथितिर, अनि थिएन, गएँ त्यतिकै, फेरि आएपछिबाट थिएन।
हजुर।
अनि फेरि हिजो अस्ति त त्यहाँ रोप्दै गर्नुभएको त्यसो भन्नुभयो। अनि फेरि अर्कै कुन कुन मिडियामा भयो धेरैवटामा बोल्नु भएको छ अरे, सानोलाई रोपिदिएको सघाएको खुसी मान्छ होला भनेको त गुनासो गर्यो भन्नुभयो अरे। त्यस्तो चाहिँ होइन, खास चाहिँ अब यो सबैको हो होइन, उहाँहरूको मात्रै होइन, मेरो मात्रै होइन।
सबैको हो।
मैले नि यो मेरो व्यक्तिगत मैले लान्छु, मेरो धनी पूर्जा भनेर मैले रोपेको होइन नि त, यो धरान विकासको लागि होइन, धरान नगरको लागि रोपेको हो। एउटा पर्यटकहरू आउँदा पनि यो पनि राम्रो देखियोस् भनेर, पहिले केही थिएन। अनि त्यसो भन्नुभयो मलाई, त्यो भनेर होइन नि, उहाँहरूले सघाउनु भयो, धन्यवाद होइन उहाँहरूलाई। तर यस्तो मैले चाहिँ यस्तो भन्नु खोजेको, अब ए मलाई यसो पनि भन्नुभयो क्या घरमा, होइन 3 दिन गएको फुल रोप्नु त्यहाँनिर, अनि तिमी चाहिँ कहाँ गयो हौ खै यस्तो यस्तो भन्दै दाइ र दिदीले त रोप्दै हुनुहुन्थ्यो र केयर भएन अरे, राम्रै भएन, हेलचक्राइ भयो अरे। अनि तिमी त अस्तिको दिन फुल रोपेर आएको भनेको होइन, 4-5 दिन अगाडि भन्नुभयो।
त्यसो भने त पारिवारिक समस्या पनि पो झनै आयो त।
अँ होइन भन्छु हजुर। अनि यस्तो भन्नुभयो क्या, होइन युट्युबमा त सत्य कुरा हुन्छ होइन, सबैले हेर्ने ठाउँ हो।
अँ,
अनि फेरि आखिरी उहाँ दिदी दाजुहरूलाई तिमीले एकदम आदर सम्मान गरेर राम्रै प्रशंसा गर्थ्यौ, त्यस्तो मान्छेहरूले तिम्रो नराम्रो कुरा झुटो कुरा त बोलेन, यो कुरा साँचो हो।
अँ, उहुँ,
तिमीलाई अब पक्रे यो गार्डनमा जान्छु पाखामा जान्छु भनेर कहाँ जान्छ, डेटिङ जान्छ भनेर मलाई भन्नुभयो क्या।
उम्, अँ,
गएको हो भने त एउटा खुसीको उयो हुन्थ्यो है।
उम्,
मलाई त कस्तो रिस उठ्यो। अनि मैले विष्णु दिदीलाई फोन गरेँ, रिसाएर पनि भनेको छुइनँ है, त्यो हाम्रो कल डिटेलमा हेर्दा सुन्दा पनि हुन्छ प्रमाणको लागि।
अँ, अँ,
दिदी यस्तो यस्तो भन्नुभएछ, यसरी बोल्नुभएछ, फुल रोप्नुभयो ठिकै हो, सबैले रोप्नुपर्छ, तर यस्तो भनिदिनु भएछ र हाम्रो त घरमा पनि अलिक समस्या पो भयो त हौ यस्तो यस्तो। अनि साथीहरूले पनि बाहिरबाट हेरेर मलाई यस्तो भन्यो, मैले सम्हाल्न नसकेको हेर्नु नसकेको त कहाँ हो त, मैले हेर्दैछु, सक्दो त गर्दैछु, अनि यसरी रोपौँ यस्तो गरौँ भनेर भन्नु भएन। रामदाईले पनि कलेक्सन गर्दै गर भन्नुभयो, मैले गर्दै थिएँ, तपाईँहरूले रोपेको देखेर। अनि सानोले भ्याउँदै भ्याएन रोपेन र हामीले रोपेको भन्दा मात्रै मलाई त्यस्तो लाग्यो, त्यसो त नभन्नु पर्थ्यो, त्यसो त होइन नि त।
उहुँ,
अघिल्लो दिनै 4-5 दिन अगाडि मैले यहाँनिर यहीँको कर्मचारी बहिनीसँग मलाई सक्ने बेला थियो, सघाइदिने बहिनी भनेर यसरी गरेर आएको। अनि त्यो झारै झार्थ्यो भन्नुहुन्छ, त्यहाँ त मैले सबै झार उखालेर सयपत्री र गोदावरी रोपेर आएको हो। अनि अर्को त्यो एउटा ढोक्रे फुल भन्छ, त्यो पनि रोपेको थिएँ माथि माथि, त्यो पनि छैन अहिले त हेर्दा।
उम्, हजुर, उहुँ,
अनि त्यस्तो हो मात्रै भनेर भनेको। अनि रामदाईले चाहिँ फेरि हिजो भन्दै हुनुहुन्थ्यो अरे, भन्दै हुनुहुन्थ्यो रहेछ त्यो भिडियोमा, त्यो मलाई साथीहरूले पठाइदिएको है फेरि। अनि त्यसमा नि कसैको व्यक्ति निजी होइन, सबैले रोक्नुपर्छ, राम्रै कुरा गर्नुभएको थियो, त्यो हो नि त होइन।
ए, अँ, हो हो हो, अँ,
अब न उहाँको न मेरो न तपाईँको कसैको होइन नि त, यो त हामीले धरान नगरको लागि गरेको हो, राम्रोको लागि गरेको हो।
हो हो,
अनि अब यत्रो भिरपाखामा गरिरहेको छु मैले त, यो नगरको धरानको लागि हो, म लाने होइन, लान्छु भनेको पनि छैन।
अँ, हो हो,
अनि त्यो कुरा पनि आयो। अनि दाइले त्यस्तो भन्नुहुन्थ्यो, त्यो त सबैलाई थाहा भएकै कुरा हो। अनि सानो बहिनीलाई मैले जानकारी गराएको भन्नुभयो, अनि कसले कमेन्ट पनि लेख्नु भएको थियो, जानकारी नगरेको भएदेखि दुःख लागेको थियो, तर जानकारी गराएको रहेछ, ठिकै छ सानो मन नगर्नु भन्नुभएको थियो। यस्तो हो, दाइले चाहिँ कलेक्सन गर भनेर मलाई त्यहाँ भन्नुभयो। अनि मैले गर्दैछु रोप्नुलाई, उहाँहरूले फेरि रोपेर भिडियो के अरे युट्युबतिर छ।
उम्, आइसक्यो। अँ, अँ,
अनि दाइलाई पनि फोन गरेँ, दाइ अनि यस्तो भन्नुहुन्थ्यो, अनि यस्तो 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 पो भयो त हौ, यस्तो यस्तो रहेछ त भनेर भन्दा यता रोप भन्नुभयो क्या। ओ यतातिर त्यो बिपीको रेलिङतिर त्यहाँनिर ठुल्ठुलो यस्तो यो बेगामेलीहरू पनि रोप्नुपर्छ।
अँ,
अनि यस्तो के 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 भन्नुभयो, दाइ ठुल्ठुलो झ्याङ हुन्छ नगरौँ, किनभने उहाँहरूले पहिले बनाउनु भएको संरचनाहरू हो होइन, यो बाटोतिर आउँछ मैला हुन्छ, त्यही भएर मैले चाहिँ ठिक्क सोचेर अलिक पर पर यिनीहरू नि हो यता पर पर रोपेको छु भनेर भने।
हो हो, अँ,
अनि अब चाहिँ नरोप्नु काँडाहरू चाहिँ यता, किनभने बाटो छेक्छ, पर्यटकहरू यत्तिकै यहाँ कति आउनुहुन्छ त है।
हो त, हो त।
अनि त्यही भएर अब अर्काले पहिले गर्नुभएको संरचनामा पहिले न ढिलो अर्काकोमा उयो नहोस् होइन, असर नपरोस् त्यो भनेर नरोप्ने भनेको, तिमीले त्यो कलेक्सन गरेको फुलहरू जति त्यहाँ लगेर रोप न भन्नुभयो क्या। अनि त्यो पनि ठिकै लाग्यो मलाई, ठिकै छ।
उहुँ, उहुँ,
अनि अब कतिले चाहिँ नबुझेर के उयो भन्नुहुन्छ, तर अब अनि मिना दिदीले चाहिँ उहाँहरूको हात मलिलो हो अनि त्यही भएर रोप्नु लगाएको भन्नुभयो अरे, यहाँ राम्रो देखिएन भन्नुभयो अरे।
भन्ने अँ, उहुँ,
ठिकै हो, अब राम्रो देखिएन होला भने जस्तो भएन होला होइन। तर अब हेर्नु है, यो सुरुदेखि मैले गरेको होइन, 2 वर्ष भयो, सुरुको वृक्षारोपण यहाँ हुँदादेखि मैले गरेको एक्लै।
ओहो, 2 वर्ष भयो। उहुँ, एक्लै भिरमा झुन्डिँदै।
अनि त्यसरी गर्दै आएको छु। मेरो खर्च मेहनत त देख्नु भएको छ नि त होइन, सत्य बोल्नु हुनेहरूले भन्नुहुन्छ।
अँ, अँ, अँ,
पहिलेदेखिकै मेरो यहाँनिर प्रमाण छ युट्युबमा, हरेक भिडियोहरूमा बोलेको।
अँ,
अब तपाईँहरूले फोटो के के कस्तो अप्ठ्यारो गरिराखेको खिचेको नि पठाउनु भएको छ होइन मलाई, त्यस्तोहरू पनि छ।
छ छ भिडियोहरू। अँ,
अनि त्यसो भएपछि चाहिँ लु ठिक छ, राम्रो भएन छ अरे, तर अब यो पहिल्यैदेखि स्याहार्दै गर्दै आएकोलाई चाहिँ दिदीले लु बहिनी यस्तो भएन यस्तो गरौँ है भनेर मलाई भन्नुपर्छ नि त होइन भाइ।
अँ, हो हो हो,
मेरोमा रोपिदियो भनेर मैले गर्दै गरेकोमा रोपिदियो भनेर दुःख होइन। अब दिदीले स्याहारेन भन्नुभयो, विष्णु दिदीले स्याहार्दै स्याहारेन, भिडियो हेर्दा हुन्छ नि प्रमाण छ त्यो टिना बहिनीकोमा।
ओहो,
अनि मिना दिदीले त्यसो भन्नुभयो अरे, अनि उहाँको सञ्जालमा पनि थियो अरे, तर म त उहाँसँग फ्रेन्ड छुइनँ।
अँ,
अरूहरूले भन्दै हुनुहुन्थ्यो राम्रो मनपर्छ दिदी, राम्रो मान्छे यहाँ त्यहाँ उहाँलाई रोप्नु लाग्यो, हात मलिलो के भन्नुभयो अरे। अनि मेरो हात त मलिलो थिएन, लु राम्रो भएन छ अरे, तर एकचोटि मलाई त सल्लाह सुझाव हुनुपर्छ।
अँ,
लु आउनुहोस् यहाँ यसो गरौँ, तपाईँको हात मलिलो भएन, मलिलो हुनेलाई रोप्न लगाऊँ, सल्लाह गरौँ भन्दा पनि हुन्थ्यो। हामी कन्ट्याक्टमै छौँ है, फेरि भेट भइरहेको छ यहाँ आउँदा। अनि अब रामदाईसँग हामी फोनमा पनि बोलिरहेको छौँ होइन, मेसेन्जरमा नि।
श्रममा पनि भेट भइरहन्छ।
अनि उहाँहरूले मलाई भन्नुपर्ने हो, भन्नु भएन। अनि त्यस्तो चाहिँ मलाई अलिक चित्त दुखायो भनेर दिदीले भन्दै हुनुहुन्थ्यो अरे कता कता मिडियातिर। चित्त दुखाएको होइन, मलाई चाहिँ त्यो घरमा समस्या भयो क्या त्यही कुराले। 3 दिन खुरुखुरु गएको, अनि सबै त्यो भित्रैभरि रोप्यो भन्थ्यो, माथिसम्म रोप्यो भन्थ्यो त। अनि के भएर अनि यस्तो पो आयो त यहाँ मिडियामा त, यो मिडियामा त झुटो नबोल्नु पर्ने हो भन्नु त्यहाँदेखि। अनि र पनि म रिसाएर चाहिँ भन्न दिदीलाई राम्रोसँग नि भनेको, उहाँले अब रिसायो झक्यो भन्नुहुन्छ भने हाम्रो कल डिटेलमा हेर्दा हुन्छ त्यो हो।
ठिकै छ।
अनि यो सुरुमा स्टार्ट त कसरी भयो भने अब उल्टोबाट भन्नु पऱ्यो है, कसरी भयो भने सुरुमा वृक्षारोपण हुँदा त्यहाँदेखि रोप्दै आयौँ के भाइ, यता रोप्दै आयौँ, यता यता रोप्दै आयौँ। अनि हाम्रो सचेतको दाईहरू हुनुहुन्छ, दाई भाइहरू, उहाँहरूले चाहिँ यो भिरमा यो हर्कदास दाईले बाँदरै जतिको झुन्डेर एक हातले पक्रिने एक हातले काट्ने गरेर फाँडिदिनु भयो क्या।
5 किलो बनाएको 5 फिटको।
अनि त्यसरी फाँडिदिनु भयो। अनि उहाँहरूको दिलुपाङमा भन्ने जस्तो लाग्छ हौ, दिदी एकजना हुनुहुन्थ्यो, उहाँले त्यतिखेर बिरुवाहरू पनि ल्याउनु भएको थियो, खाजापानी ल्याउनु भएको थियो। अनि उहाँले पनि बिरुवाहरू रोप्नु भयो एक दुईवटा, मैले पनि रोपेँ। अनि यता तल्लोपट्टि दिदीहरूकोमा पनि रोप्नु भएको रहेछ बिरुवा, त्यहाँ घरिघरि दिप्दाई आएर खिचेर छ्यामालाई हालिदिनु पर्ने भन्दै हालिदिनुहुन्छ क्या रहेछ। मजाले स्याहार्नु भएको छ विष्णु दिदीहरूले पनि। अनि त्यसो गरेँ। अनि अहिलेसम्म मैले हेरिरहेको छु भाइ। अनि पछि त्यहाँ सुरुमा रोपेँ, सुरुमा चाहिँ मुनि मुनि होइन, अनि राम्रो भयो। अनि हाम्रो गीता माइजू कर्मचारीहरू, यहीँको कर्मचारी कविता बोजूहरू हुनुहुन्छ, भान्जी लु राम्रै हुने रहेछ, लु माथिसम्मै रोप्नु भन्नुभयो। माइजू फाड्नु गाह्रो हुँदैछ भनेको उहाँहरूले नि फाडिदिनु भयो नि त माथि माथि झाडीहरू। अनि पछिबाट मनी फ्यामिली साथीहरू नै लिएर फाडेर रोपेँ। यहाँ 11वटा फुल रहेछ अघि मैले हेर्दाखेरि।
के को फुल?
शिरीषको फुल, त्यो चाहिँ निलो खालको हो, 5वटा, त्यो चाहिँ काठमाडौँबाट लिएको, सचेतको हर्कराज दाइलाई सोधेको, यहाँ पाउँदैन हौ बहिनी, काठमाडौँबाट मगाऊ भन्नु, ठिक त्यहाँबाट।
शिरीषको।
अनि नानीको साथीले प्लेनमा ल्याइदिएको थियो होइन। अनि रेट चाहिँ 3टा मैले यहीँ किनेको यो पवित्र नर्सरीमा।
प्लेनबाट।
अनि त्यो पहेँलो एउटा टिकुम कि के भन्ने हो, हामी चाहिँ बेसारे भन्छौँ, त्यो पनि रुखै हुन्छ ठुलो, त्यो पनि लिएर मैले 250 180 गोटाको यहाँनिर 3-4वटा रोपेको छु। अनि असारे, अनि यो प्लान्टहरू पनि छ, अनि बेगामेलीहरू छ 3-4 कलरको, अनि मुसुन्डा छ, थुप्रै छ, थुप्रै प्रकारको छ, 11वटा रहेछ मैले उयो सम्झिँदाखेरि।
11 प्रजातिको 11वटा होइन, 11 प्रजाति चाहिँ हो।
हजुर प्रजातिको छ, प्रजातिको कलरहरू पनि फाल्टो फाल्टै छ। अनि रुखमा चाहिँ अम्बक, निमपत्ता, अनि तेजपत्ता, अनि अमला, अमला अनि आँपको पनि थियो, आँपको चाहिँ त्यो लग्यो क्या यो वालले।
अम्बक, अमला। ए हो।
अनि सुरुमा चाहिँ तल तल रोप्दा चाहिँ अब सबैले त्यो उता टाढो जानु अल्छी मान्थ्यो रहेछ, सबैले त्यहीँ रोप्यो, त्यहीँ ल्यायो, त्यहीँ रोप्यो गर्दा गर्दा सबैको भएको थियो है। तर अनि दिदीहरूले पनि हेर्नुहुन्थ्यो, अनि लु है अब सानो तिमीले नै अब सबै नै तिमीले पनि रोपेको लु सबै भन्नुभयो। अनि सबै नै गरेको हो, उहाँहरूले एक दुईचोटि लाउनु भयो होला अनि पानी। अनि पछिबाट त फेरि यो जस्तो पहिरो रोक्नुको लागि वाल लाउनु भएको छ नि, त्यो वाल लाउँदा सबै त्यो बिरुवाहरू पनि खोइ कता कता पुग्यो क्या, कता कता सार्नु भयो, सारिदिनु भयो, अब त्यहाँ त राख्नु भएन नि त, त्यस्तो हो।
वाल लाउनु भयो। ए हो हो।
अनि चित्त दुखायो भन्नुभयो दिदीले रहेछ, गुनासो गर्नुभएछ। त्यहाँदेखि मैले मलाई त भन्नुभएको होइन, मैले चाहिँ युट्युबमै देखेको, मलाई पनि साथीले हालिदिएर मिडियामै देखेको।
युट्युबमा मिडियामै देख्नुभयो।
अनि यस्तो हो, अब त्यो हामी सबैले बनाउने हो, सबैले गर्दा एकजुट हुँदा राम्रो हुने हो, खुसी नै लाग्छ। तर उसले भ्याएन, गर्दै गरेन, अब रोपेर मात्रै हुँदैन भनेर मैले भन्थेँ, ठिकै छ भन्नुभयो कि उहाँहरूले, ठिकै छ हो भन्नुभयो।
हो त,
अनि त्यस्तै हो, अब अहिले सुरुदेखि अहिलेसम्म दुःख गरिरहेको छु, अब हेरेन भनेर भन्दा चित्त दुखेको। अनि अब आफूले गर्दै गरेकोमा अरूले उसले भ्याएन भनेर रोकिदिँदा चाहिँ अलिक नमजा लागेको हो कि भाइ। सघाउँदा त एकदम राम्रो, उहाँहरूलाई धन्यवाद होइन, तर मलाई चाहिँ लु यहाँ यसरी रोपिँदैछ, यस्तो बनाम भन्नु पर्थ्यो क्या।
राम्रो हो। तर अलिकति बोलाइमा चाहिँ मिस्टेक भएछ होइन, उहाँले नभ्याएर आएर गर्नु भएन नभनेर सहयोग गरेकै भन्दा अब होइन,
खोइ अब हामीले पनि गरेको, सानोले गर्दै थियो, हामीले पनि गरेको भन्नुभएको, झन् उहाँलाई सुनमा सुगन्ध है, धन्यवादमाथि अझै डबल धन्यवाद होइन।
सहयोग।
तर।
तर त्यसो भन्नुभयो कि अनि मलाई चाहिँ घरमा पनि समस्या भएन त, 3 दिन गएको मान्छे कहाँ रोप्यो, डेटिङ गयो भन्नु थाल्यो त। अनि म त कस्तो
डेटिङ गएको भए त एउटा खालको मजै हुन्थ्यो होला, तर डेटिङै गएको नगइकन त यसरी भन्दाखेरि
एउटा खालको मजा हुन्थ्यो, ठिकै हो। 3 दिन यहाँ गरेको, यहाँ कर्मचारीहरूले पनि देख्नु भएको छ मलाई, यो माली कर्मचारीहरूले पनि देख्नु भएको छ, यो मेरो साथी सालीहरूले पनि देख्नु भएको छ, यहीँ टिकट काउन्टरकोहरूले, यो हिँड्नेहरूले पनि सबैले, अनि सबैले देख्नु हुँदैछ। म चाहिँ अब काम गर्नुको सुरुमा देख्दिनँ। अनि अस्ति त्यो युट्युबमा कमेन्ट हेर्दा पो को को नचिनेको खोइ को कोहरूले भन्नुहुन्छ, हो त तपाईँले यसरी खुसी हुँदै गर्दै हुनुहुन्थ्यो, तपाईँले यस्तो गर्नुहुँदै थियो, रोप्नु हुँदै थियो, त्यो पाखामा यसरी फुल फुलाउनु भएको थियो भन्दा त हेर्छु नाम एउटै चिनेको छैन। अनि मलाई त्यसो त अब प्रमाण छ नि त, सबैले देख्नु भएको मैले दुःख गरेको होइन। अनि उहाँहरूले त्यसरी रोपिदियो, मेरो भन्यो, मेरो हो, उहाँहरूले रोपिदियो भनेको मेरो गुनासो होइन कि भाइ। उहाँहरूले चाहिँ उसले भ्याउँदै नभ्याएर रोप्दै नरोपेर कि प्रमाण हुनु पर्यो, ल फुल रोप है भन्दाखेरि म त सक्दिनँ, म रोप्दिनँ भनेको प्रमाण भए चाहिँ ठिकै हो, म चित्तै बुझाउँथेँ। अनि 4-5 दिन अगाडि आएर रोपिराखेको छु, गइरहेको छु, त्यस्तो आउँदा त त्यही माथि हो मेरो गुनासो, अरू मैले केही पनि नमज्जा लागेको भाइ, अरू त केही पनि होइन।
अलिकति नमजा लाग्यो, नमजा लाग्यो। 2 वर्ष अब यो ठाउँमा तपाईँ यस्तो झुन्डेर हो हो हो।
हजुर, आखिर यो मैले लाने होइन, उहाँहरूले लाने पनि होइन। अनि साथीहरूले जोक पनि गरेकै बेचेको अनि बेचेको, बेच्यो भने त हामीले त मेरो हिसाबले यो रुखको टुप्पामा झुन्डाउँछ भनिदिएको कि, त्यहाँको भएको सबसे अग्लो रुखको टुप्पामा झुन्डाउँछ भनेको। अनि हाँस्दै थियो, होइन अनि किन नभ्याएको हो भनेको, होइन हो यस्तो यस्तो हो भन्दै
होइन ठिकै हो नि। अब हेर्नु न, यो सबै उखाल्यो भने त माटो यो त पुरै तल सरेर जान्छ नि त।
जान्छ नि भाइ। तर यो काट्ने बेला भइसकेकै हो, किन म नआएको भने पानी एक फोहोर पऱ्यो नि त, अनि पानी परेपछि त यहाँ फेरि सर्प पनि तपाईँहरूले खिचिराख्नु भएको छ, कति खालको सर्प छ, हरियो रातो, त्यो डर पनि भयो।
सर्प पनि
अनि मैले हेला चाहिँ गरेको होइन, भ्याएको पनि हो, तर अलिक कच्याले भेट्ने, हातले भेट्ने, काट्ने खालको होस् भनेर चाहिँ नउखाल्नु खोजेको। तर अब चाहिँ म उखाल्छु भाइ, अब चाहिँ उखाल्छु।
चिटिक्कै बनाइदिने।
पहिरो गयो किन उखालिस् भन्यो भने अब मलाई कम्प्लेन आउँछ रहेछ होइन, अब गरेर मात्रै हुँदैन, हेर्नुपर्छ, झार भयो भन्नेहरू कम्प्लेन आयो भनेर भन्छु। अनि त्यही हो, अब नराम्रो पनि भन्दिनँ, किनभने अब हामी त्यत्रो सुरुको वर्षदेखि मिलेर होइन हामी सहकार्य गरिरहेको श्रमदाता होइन, एउटा अभियानमा हाम्रो मेलसापको अभियानमा हामी सघाउँदै गरेको मान्छे हो। अहिले अब बिचमा आएर चाहिँ अब अरूले अब यसो उसो भनेर ल है यसो गर तिमीहरूले, अब उसले गर्दै गरेको मेलोमा ल तिमीले गर, मैले गर्दै गरेकोमा उसले गर, अरूलाई लायो भने चाहिँ नराम्रो हो। अनि हामी मजाले मिलेर सहकार्य गर्दै गरेकोमा होइन, अब पहिलेदेखि हामी गरेको अहिले आउनेलाई थाहा हुँदैन, अब अहिले आउनेहरूले चाहिँ त्यसो भनेर नराम्रो चाहिँ
सन्देश।
बनाउनु नहुन्थ्यो, हुँदैन होइन त। म त्यसो गर्नु सक्दिनँ, त्यही भएर म त्यसै भन्छु भाइ, त्यही हो। म त राम्रोलाई राम्रै भन्छु। अब दिदी दाजुले पनि राम्रै गरिराख्नु भएको छ, खट्नु भएको छ। अब उहाँहरूकोमा आएर अरूले बिरुवा रोपिदिँदा रोपेर जाँदा नराम्रो त कस्तो हुन्छ त होइन, नमजा त अवश्य पनि हुन्छ, जसलाई पनि हुन्छ। त्यही हो भाइ, मेरो त अरू केही पनि उयो त होइन, गुनासो होइन। म पनि अब खास त मैले त बोलाएको त होइन, अब नखिच्नु भन्दा भन्दा खिचिहाल्नु भयो।
ल हुन्छ। ल ल हस् हुन्छ।
अनि त्यही हो।
हामी उतापट्टि पनि हेर्छौँ उहाँको बिरुवा।
उतापट्टि पनि गाडेको छु भाइ, यता चाहिँ त्यो माथि रुखमा नि गाडेको थिएँ पहिले होइन, थियो पल्लोपट्टि नै थियो।
यहाँ रहेछ त, म त वास्तै नगरेको।
यो चाहिँ मैले किन गाडेको भने नि राजभाइ, यो गेट बनाउने काम गर्नेहरूले फ्यालिदिनु भएछ क्या।
बोट बिरुवा फुलहरू सानो चाम्लिङ।
अनि एउटा सानसानो सानसानो भन्दा नि यस चाहिँ सानो तपाईँहरू जत्रै हाइट भएको भाइ थियो, फालेर किन चाहिन्छ हौ आन्टी भन्यो क्या। त्यस्तो होइन नि, तिमीले यसको अर्थ बुझेकै छैनौ नानी भने, अलिक कडा कडा पनि बोल्नुभयो त्यो भाइ। अनि दत्त मामालाई भनेको, ए छोडिदेऊ न है सानो, अर्कै लिएर टाँस्छ जाऊ छिट्टो बनाऊ भन्नुभयो र बनाएको।
ए
मेरो मिस्त्रीहरू नपाएर चाहिँ खासै गाह्रो त नहुँदो रहेछ अहिले हेर्दा त, कति न के नै होला भनेर म चाहिँ पर्खिबसेँ।
मिस्त्री नपाएर होइन?
अनि आज मिस्त्रीहरूको साइज चिरेर यहाँनिर नाम टाँसिदिएको। यो मेरो नाम लेख्यो भन्दैमा मैले लाने पनि होइन, मेरो उयो पनि होइन, यो धरान नगरको धरान हामी सबैको लागि हो।
मिस्त्री पनि सम्पत्ति, हाम्रो सबैको सम्पत्ति।
हवस् भाइ, लु खास त नखिच्नु भनेको अब खिचिहाल्नु।
हुन्छ। ल ल राम्रोसँग काम गर्नु होला।
हवस्, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला श्रम संस्कृति पार्क क्षेत्रमा सानू चाम्लिङज्यूले चाहिँ बिरुवा रोपिरहनु भएको भर्खरै हामीले रिपोर्टिङ गरेका थियौँ र यो क्षेत्र जति पनि देखिरहनु भएको छ, उहाँले चाहिँ यसमा यो भिरमा झुन्डिँदै उहाँले यो भिडको पनि डर नमानिकन उहाँ निरन्तर रूपमा काम गरिरहनु भएको छ। उहाँ विगत 2 वर्षदेखि यसरी नै श्रमदान गर्दै आउनुभएको छ। श्रम संस्कृति पार्क क्षेत्रलाई चाहिँ एकदमै राम्रो हराभरा बनाउनका लागि, फुलहरू रोपेर सुगन्ध फैलाउनका लागि यति बेला उहाँ दिनरात नभनिकन लागि परिरहनु भएको छ। र उहाँ चाहिँ यसरी यो भिरपाखा नभनिकन, भिरपाखाको डरै नमानिकन उहाँहरू निरन्तर रूपमा काम गरिरहनु भएको छ। र उहाँले रोप्नु भएको बिरुवाहरू देखिरहनु भएको छ, एकदमै सप्रिँदैछ। माथि अझै पनि उहाँहरू बिरुवा रोप्ने तयारीमै हुनुहुन्छ र देखिरहनु भएको छ यस्तो भिड छ यहाँ। यो भिरमा उहाँ दिनरातै खटिरहनु भएको दृश्य हामी तपाईँहरूलाई देखाइरहेछौँ।